अहिले चाहिँ म गाडी धुन आएको छु है साथीहरू। अहिले चाहिँ यो कम्पनीमा छु म गाडी धुन आएको। यो चाहिँ हाम्रो आफ्नै कम्पनीमा गाडी धुन्छ है। अब मेरो गाडी एकदमै फोहोर भएको थियो नि त, अनि त्यही भएर अब गाडी धुन आएको। अब गाडी धोएर फेरि जेद्दातिरको यात्रा गर्नेछु, किनकि मेरो गाडीमा आज जेद्दाको लोड भएको छ।
फाइनली साथीहरू गाडी धोएर भ्यायो है, देख्न सक्नुहुन्छ है। अहिले चाहिँ यो गाडी धोएर भ्याएँ मैले, अब चाहिँ निक्लिन्छु। अहिले चाहिँ यस्तो छ है गाडी धोएपछि। यो जिजानबाट आउँदाखेरि लास्टै पानी पर्थ्यो नि त जिजानतिर, अनि त्यसपछि अनि त्यही भएर धुन आएको कम्पनीको गाडी। लास्टै फोहोर भएको थियो नि त गाडी पनि। अनि कम्पनीमा अब गाडी धोएर अनि जेद्दातिर निक्लिने छु। आज चाहिँ जेद्दाको लोड हो मेरो, बिहान लोड गरेर अनि कम्पनीमा यसो गाडी साडी धोएर जानु पर्ला भनेर अनि कम्पनी आएको। अब कम्पनी गाडी साडी धोयो है, अब चाहिँ बेलुका निक्लिन्छु। अब अहिले त अब निक्लिन पाउँदैन, नो एन्ट्री छ। बेलुका निक्लिन्छु 11 बजेपछि।
फाइनली साथीहरू, अहिले चाहिँ म यो होम्यात आइपुगेको छु है। अब म कम्पनी गएको थिएँ, कम्पनीमा गाडी साडी धोएर अनि हिँडेको, हिजो राति हिँडेको है। अहिले चाहिँ म होम्यात पुगेको छु। अब अहिले चाहिँ यहाँको टाइमको कुरा गर्दा अहिले बेलुकाको 5 बजेको छ है। अहिले चाहिँ यो होम्यात भन्ने सानो गाउँ हो, सानो गाउँ छ। अनि अहिले चाहिँ म यो होम्यात भन्ने ठाउँमा छु। देख्न सक्नुहुन्छ यो होम्यातको भ्यू यस्तो छ है, दामी छ। अब पानी पनि पर्ला पर्ला जस्तो गरेको छ। अब हेर्दै जाउँ अब बाटोतिर के कस्तो छ है। अब पानी परिरहेछ कि के छ, अब पानी त पर्ला जस्तो गरिरहेको छ है। अब हेर्दै जाउँ अब अगाडि के कस्तो छ है, भिडियो देखाउने नै छु। अब भिडियो हेर्दै गर्नु होला के कस्तो लाग्छ है। यदि भिडियो मनपर्छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला है, किनकि तपाईँको एउटा सब्सक्राइबले मलाई अझै नयाँ नयाँ भिडियो बनाउने यो जोस आउनेछ। त्यसैले साथीहरू सब्सक्राइब गरिदिनु होला है। अनि कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ अनि कमेन्ट पनि गर्नु होला।
फाइनली म चाहिँ यो ताइफ भन्ने ठाउँ आइपुगेँ है। हेर्न सक्नुहुन्छ चाहिँ ताइफ यस्तो छ है। अब यहाँबाट करिब 190 किलोमिटर जति छ जेद्दा पुग्नलाई है। हेर्न सक्नुहुन्छ यहाँ गाडीको पार्किङ। अब करिब म यहाँबाट 3 घन्टामा पुग्छु जेद्दा है, खाली गर्ने ठाउँमा। अहिले रातिको 11 बजेको छ, त्यही पनि म आफ्नो गन्तव्यमा निरन्तर हिँडिरहेको छु है। के गर्नु साथीहरू, ट्रान्सपोर्ट लाइनमा यस्तै छ, न सुत्नको ठेगान हुन्छ न खानाको ठेगान हुन्छ है। के गर्नु, के गर्नु साथीहरू, अब यस्तै छ यो ट्रान्सपोर्ट लाइनमा है। जिन्दगी हाल छ, के गर्नु साथीहरू। अब 11 बज्यो, 11 लगभग म 2 बजीतिर जेद्दा पुग्छु है। तबसम्म हेर्दै गर्नु होला भिडियो के कस्तो लाग्छ। मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। फाइनली साथीहरू, अहिले चाहिँ म यो ताइफको ओह्रालो झर्दैछु है। यो ओह्रालो झर्न करिब 1 घन्टा लाग्छ है। यो लामो ओह्रालो छ, तर त्यस्तो ठुलो ओह्रालो पनि होइन है। 1 घन्टा जति लाग्छ, किनकि ओभरटेक गर्न पाउँदैन यहाँ। यस्तो छ है साथीहरू बाटो है। अब अँध्यारोमा अँध्यारोको भ्यू यस्तो हो है। उज्यालो भएको भए छर्लङ्ग देखिन्थ्यो। अब उज्यालोको बाटो भिडियो पनि बनाएको छु मैले है, हेर्न सक्नुहुन्छ। यहाँ पनि पहाडी एरिया धेरै छ, साइड साइडमा पहाड छ अनि बिचमा त्यो 3 लाइनको बाटो छ। यतापट्टि 3 लाइन, उतापट्टि 3 लाइन है। बाटो राम्रो छ, चाक्लो अनि फेलिलिली छ है। गाडी त्यति छैन अहिले। उता माथि चाहिँ 2 लाइनको थियो बाटो, उतातिर चाहिँ ओभरटेक गर्न गाह्रो छ है, पाउँदैन। अब किनकि यहाँ अब 3 लाइनको बाटो भएको हुनाले यहाँ चाहिँ अलि ओभरटेक गर्दा खासै फरक पर्दैन। खासै फरक पर्दैन भन्नाले नि अब आफ्नो रिस्कमा ओभरटेक गर्नुपर्छ है।
त्यही आफ्नो रिस्कमै मैले पनि धेरै गाडी ओभरटेक गरेँ। अनि अहिले चाहिँ बाटो खाली छ है, देख्न सक्नुहुन्छ अगाडि पनि गाडी छैन। अब पछाडि त गाडी आइरहेको छ, तर धेरै पछाडि छन् गाडीहरू। अनि म चाहिँ दौडिरहेको छु 90-90 को स्पिडमा है। यो ओह्रालोमा 100सम्म क्यामेराले हान्दैन। हेलो एभ्रिवान, सबैलाई गुड मर्निङ। हिजो चाहिँ म यता आएर सुतेँ है, जुमुममा आएर, जुमुम भन्ने ठाउँमा। हिजो 11:30 बजे आएर यहाँ जुमुममा आएर सुतेको। अब जुमुममा अहिले चाहिँ 7:30 बजेको छ। अनि त्यही भएर अब चाहिँ उठेर अब हिँड्न लागेको है जेद्दातिर। अब हिजो 11:30 बजीसम्म चलायो गाडी, अनि त्यसपछि यहाँ सुत्यो। अनि फेरि अनि अब हिजो खाली गर्नुपर्ने थियो नि त, अब हिजो पुग्न सकिएन। अब त्यही भएर अब चाहिँ जाने। अब हिजो निन्द्रा लागेपछि अब के गर्नु होइन साथीहरू, सुत्नै परिगयो। त्यही भएर साथीहरू निन्द्रामा हिँड्न हुँदैन, अब निन्द्रा लागेपछि सुतिहाल्नुपर्छ। अब चाहिँ निक्लिने यहाँबाट 8 बजे है। अब यहाँबाट 8 बजे निक्लिने, अनि 9, 9:30 बजीतिर म जेद्दा पुग्छु। अनि जेद्दामा गएर खाली गर्नेछु। अब भिडियो देखाउने नै छु जेद्दातिरको खाली गर्ने ठाउँमा है। अब के गर्नु साथीहरू, यस्तै छ। अब यहाँ 8 बजे नो एन्ट्री खुल्छ, 8 बजे जान्छु यहाँबाट। अनि फेरि अगाडि गएपछि फेरि 9 बजे नो एन्ट्री खुल्दैन, अनि 9 बजेपछि नो एन्ट्री खुल्छ। यस्तै छ है, हेर्दै गर्नु होला। देख्न सक्नुहुन्छ साथीहरू, यहाँको भ्यू कति राम्रो छ के, यति दामी छ नि है यहाँको भ्यू। यस्तो छ है, यस्तो छ यहाँ पहाड देख्न सक्नुहुन्छ, पहाड यो यस्तो छ है। यो चाहिँ नेपालीको गाडी, नेपाली हुनुहुँदो रहेछ यो चाहिँ नेपाली दाईको गाडी है। यतापट्टि नै पुरै गाडीहरू सुतेको छ है यो पार्किङमा। यो चाहिँ ग्यारेज लाइन हो, यहाँ सबै ग्यारेजै ग्यारेज छ यो है। हेलो साथीहरू, अहिले चाहिँ म यो जेद्दा आइपुगेको छु है, देख्न सक्नुहुन्छ। अब जेद्दाको सिटी यहाँबाट सुरु हुन्छ। यो चाहिँ जेद्दा भन्ने ठाउँ हो है। म चाहिँ 9:30 बजे पुग्छु भनेर हिँडेको है, तर के गर्नु जुम्मुमा 9 बजे छोड्यो। अब 8 बजे नो एन्ट्री खुल्ने ठाउँमा है, अब 9 बजे छोड्यो नि त। अब पुलिस बसिरहेको रहेछ जुम्मुमा, अनि त्यसपछि त्यहाँबाट 9 बजे छोड्यो, अनि 9 बजे हिँडेको है। अहिले चाहिँ यहाँ चाहिँ अहिले 10 बजेको छ है बिहानको। अब चाहिँ यहाँबाट करिब मलाई पौने घन्टा लाग्छ है। अब 10 बजेर 45 मिनटमा पुग्छु म। अब यहाँबाट करिब मलाई 45 मिनट लाग्नेछ है। अब 9:30 बजे पुग्ने मान्छे है। अब बाटो त्यस्तै जाम पऱ्यो, अब पुलिसले सबै गाडी रोकेपछि अनि एकैचोटि सबै गाडी निक्ल्यो नि त, अनि त्यसपछि एकदमै जाम पऱ्यो है। अनि त्यही भएर अनि जाममा पऱ्यो, त्यही भएर अहिले चाहिँ मलाई ढिलो भयो है। अब 10 बजेर 45 मिनटमा पुग्छु होला सायद। अब यहाँबाट 45 मिनट लाग्छ मलाई है जेद्दा पुग्नलाई खाली गर्ने ठाउँमा। यस्तै छ साथीहरू है। यहाँको स्पिडको कुरा गर्नुपर्दा है, यहाँ चाहिँ अहिले 80देखि 100सम्म हिँड्न पाउँछ है। अब ठाउँ अनुसार यहाँ स्पिड तोकेको छ है। कुनै ठाउँमा 80को छ भने, कुनै ठाउँमा 90को छ भने, कुनै ठाउँमा 100को छ है। यहाँको जेद्दा सिटीको स्पिड चाहिँ 100सम्म पनि हिँड्न पाउँछ है, तर ठाउँ अनुसार हिँड्नुपर्छ। ठाउँ अनुसार स्पिड दिएको हुन्छ अनि त्यही अनुसारले हिँड्नुपर्ने हुन्छ है। देख्न सक्नुहुन्छ है साथीहरू, यो चाहिँ टाउको, गाडीको टाउको मात्र है। अब गाडीको टाउको मात्र यस्तो देखिन्छ है। अब यसमा अब पुच्छर जोड्यो भने चाहिँ अर्कै देखिन्छ। यो चाहिँ टाउको मात्र यस्तो छ है साथीहरू। म चाहिँ यहाँबाट राइट हान्ने छु है। यहाँबाट राइट हानेर अनि जेद्दातिर अनि आधा घन्टा पुग्नेछु म खाली गर्ने ठाउँतिर है। हेर्न सक्नुहुन्छ, यो सिधै जानुभयो भने यो साना एरियामा पुग्छ भने म चाहिँ यताबाट राइट हानेर जानेछु। फाइनली साथीहरू, अहिले चाहिँ म खाली गरेर बसिरहेको छु है, हेर्न सक्नुहुन्छ। अब चाहिँ म खाली गरेर अब यतै सुत्ने छु है। अब बेलुकातिर लोड हुन्छ मेरो गाडी।
अब बेलुका अब 4-5 बजे कति बजे लोड हुन्छ है, तबसम्म म यतै बस्नेछु। अब रेस्ट पनि गर्नेछु है आनन्दले। अब के गर्नु गाइस, यस्तै छ होइन। अब लोड अहिले लोड हुँदैन नि त, अहिले चाहिँ खाली मात्र हुन्छ यो यहाँ चाहिँ। अब बेलुका चाहिँ लोड हुन्छ होइन, बेलुका चाहिँ खाली हुँदैन, बेलुका चाहिँ लोड मात्र हुन्छ। अब अहिले चाहिँ खाली गरेर बसिरहेको छु। अब यहाँ चाहिँ बेलुका खाली हुन्छ। म चाहिँ यहाँ खाली गरेको है, देख्न सक्नुहुन्छ है, यस्तो छ ठाउँ होइन। यो चाहिँ सानो गाडी है, हामी चाहिँ यहाँ खाली गरेको मैले। फेरि यहीँबाट लोड हुन्छ होइन, यहीँ खाली गरेर फेरि यहीँ लोड। अब कहाँको लोड हुन्छ, अब कहाँको लोड हुन्छ थाहा छैन है। अब बेलुकातिर थाहा हुन्छ लोड हालिसकेपछि। अब मोबाइलमा म्यासेज आउँछ, अब लोड हालेपछि अब मोबाइलमा म्यासेज आइहाल्छ होइन, लोड हालेछ भनेर। अब कहाँको लोड हुन्छ, अब यदि नयाँ ठाउँको लोड भयो भने म भिडियो बनाउने नै छु अनि तपाईँहरूलाई देखाउने नै छु कुन ठाउँ जाँदैछु भनेर है। ल अब चाहिँ आज चाहिँ यहीँसम्म भिडियो बनाउँछु। पुरा भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद है। यस्तै साथ सपोर्ट गर्दै जानुहोला अनि लाइक कमेन्ट अनि सब्सक्राइब पनि गर्नुहोला है। अनि तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ अनि कमेन्ट पनि गर्नुहोला है। यस्तो छ साथीहरू।